राप्रपा निकट राष्ट्रिय प्रजातान्त्रिक युवा संगठनको काठमाडौँ जिल्ला भेलामा लफडा भएको छ। अध्यक्ष लिङ्देनकै अगाडि युवाहरूबीच हात हलालको अवस्था सिर्जना भएको छ भने आफ्नै अगाडि यस्तो अवस्था आएपछि लिङ्देन कार्यक्रम स्थगित गर्दै बाहिरिएका थिए। तर असन्तुष्ट समूहले अध्यक्षको निर्णयलाई नै चुनौती दिँदै समानान्तर समिति घोषणा गरेका छन् भने अब यो विवादसँगै राप्रपाभित्रको आन्तरिक विवाद छतासुल्ल भएको छ। कुनै समय जम्मा एक सिट मात्रै जितेर राष्ट्रिय दल समेत बन्न नसकेको राष्ट्रिय प्रजातन्त्र पार्टी यानि कि राप्रपाको नेतृत्वमा राजेन्द्र लिङ्देन आएसँगै एउटा गति लिएर अगाडि बढिरहेको छ। राजाको पुनर्स्थापना र देशमा हिन्दू राज्य स्थापना गर्नुपर्छ भन्ने मुख्य एजेन्डा बोकेको यो दल खास गरिकन पूर्व पञ्चहरूको दल हो। राजतन्त्रको बेला विभिन्न खाले हालीमुहाली गर्दै आइरहेको पञ्चहरूको बाहुल्यता वा भनौँ त्यस्तै खाले सोच हाबी भएको यो दलमा राजेन्द्र लिङ्देनको नेतृत्वमा एन्ट्री भएसँगै विभिन्न खाले उकुसमुकुसहरू सुरु भइरहेको थियो नै। यहीबीच पछिल्लो समय राजा ल्याउनको लागि भएको केही चरणबद्ध आन्दोलनमा पार्टीभित्रका नेताहरूको तालमेल नमिल्दा हाल राप्रपा दुई कितामा बाँडिएको छ। राप्रपाको एक किता अर्थात् धवल शमशेर राणाको पक्ष अलिक उग्र रूपमा आन्दोलनलाई अगाडि बढाउनुपर्छ भन्ने चाहन्थे, तर अर्को किता अर्थात् राजेन्द्र लिङ्देनको पक्ष भने आन्दोलनको कारणले कुनै पनि नागरिकलाई कुनै खाले शास्ति वा क्षति नहोस्, त्यसैले शान्तिपूर्ण तरिकाले आन्दोलन अगाडि बढाउनुपर्छ भन्ने पक्षमा थिए। यहीबीच चैत 15 गते दुर्गा प्रसाईको नेतृत्वमा गरिएको तीन कुनेको आन्दोलनलाई लिङ्देन पक्षले बहिष्कार गरे भने राणा पक्षले साथ दिए। राप्रपाभित्र यहाँ दुई पक्षको लडाईँले गर्दा अन्ततः राजावादी आन्दोलन एउटा निष्कर्षमा पुग्नु अगाडि नै तुइएको देखिन्छ। यहीबीच लिङ्देनले उपचारको लागि भारत गएको बेला राणालाई सङ्गठन विभाग प्रमुखबाट हटाएर बुद्धिमान तामाङलाई नियुक्ति दिलाइदिए। यो सँगै राजा ल्याउने संयुक्त जनआन्दोलन समितिको अध्यक्ष बनेको अर्का राप्रपाका प्रभावशाली नेता मानिने नवराज सुवेदीलाई पनि उनले पार्टीबाटै हटाइदिए, किनकि यो कुरा नवराज आफैले घोषणा गरेका थिए। फेरि यो सँगै राप्रपा वरिष्ठ उपाध्यक्ष रविन्द्र मिश्र चैत 15 गतेको आन्दोलनपछि लामो समय हिरासत बसे। उनको हिरासत बसे अवधिभर लिङ्देनले उनलाई खासै वास्ता गरेनन्, किनकि राजेन्द्र लिङ्देन पार्टीलाई यस्ता हिंसात्मक आन्दोलनहरूबाट टाढै राख्न चाहन्थे, जसको फलस्वरूप अहिले रविन्द्र मिश्र पनि गुमनाम जस्तै भएका छन्। यसरी अहिले लिङ्देन विरुद्ध धवल शमशेर राणाको पक्षमा नवराज सुवेदी र रविन्द्र मिश्र लगायतका शक्तिशाली नेताहरू एक भएर लागि परेको देखिन्छ। यसैको उपज आज चाबैलमा भएको राष्ट्रिय प्रजातान्त्रिक युवा सङ्गठनको काठमाडौँ जिल्ला भेलामा पनि देखियो। आजको भेलामा विवाद हुन सक्ने अनुमान लगाउँदै बिहानैदेखि त्यहाँ सुरक्षा व्यवस्थालाई निकै कडा बनाइएको थियो। नभन्दै कार्यक्रम सुरु हुन नपाउँदै दुई पक्षबीच विवाद सुरु भयो। विवादमा हात हालालको अवस्था समेत बन्यो र त्यसपछि प्रहरीले तुरुन्तै हस्तक्षेप गर्दै यो अवस्थालाई नियन्त्रणमा लियो। आफ्नै अगाडि युवाहरूले हात हालाल गर्न थालेपछि अध्यक्ष लिङ्देनले कार्यक्रम स्थगित भएको घोषणा गर्दै त्यहाँबाट निस्केर हिँडे, तर अध्यक्षको यो निर्णयलाई चुनौती दिँदै असन्तुष्ट एउटा पक्षले ज्योति लामाको अध्यक्षतामा स्वत नयाँ समिति निर्वाचित भएको घोषणा गरेका छन्। अब यो घोषणासँगै जुन राप्रपाभित्र माथिल्लो केन्द्रमा जुन किसिमको चाहिँ दुई किसिमको किताकाट भएको थियो, त्यो कुरा चाहिँ अब यस्ता भातृ सङ्गठनभित्र पनि छिरेको, यानि कि राप्रपा साँच्चै अब दुई कितामा विभाजित भएको छ भन्ने कुरा छताछुल्ल भएको छ। र यो सँगसँगै अब फेरि यदि राप्रपा फेरि पनि फुटको संघारमा पुग्यो या विभाजित भयो भने अब चाहिँ राजा ल्याउने एउटा आन्दोलन चाहिँ पूर्ण रूपमा एकदमै प्रतिबन्ध अथवा पूर्ण रूपमा चाहिँ कमजोर बन्न जान्छ, किनभने राप्रपा योभन्दा अगाडि पनि फुटिसकेको पार्टी हो र फुटको कारणले गर्दाखेरि राष्ट्रिय दलसम्म बन्न नसकेको पार्टी हो। त्यसकारणले पछिल्लो समय राजाको पक्षमा राम्रो बन्दै गएको माहौललाई नेतृत्वहरूको लुछाचुडीले गर्दाखेरि आज यो अवस्था सिर्जना भएको छ। यो सिङ्गो राप्रपा र राप्रपाका कार्यकर्ता अथवा शुभचिन्तकहरूको लागि दुःखको कुरा हो। र खास गरिकन यहाँ पोइन्टमा एउटै कुरा भन्नुपर्दा राप्रपामा अहिले राजेन्द्र लिङ्देनले गरिरहेको के देखिन्छ हामीले बाहिरबाट हेर्दा भन्दा राप्रपालाई जनता सामु यानि कि जनताको बिचमा लान चाहिरहेका छन्, तर जो पूर्व पञ्चहरू छ यानि कि जो धवल शमशेर राणा लगायत पशुपति शमशेर जबराहरूको टिमले चाहिँ राप्रपालाई होइन शक्तिको केन्द्र, जसको शक्ति उसकै भक्ति, यानि कि हामी चाहिँ अलिकता शक्तिशाली व्यक्ति हो, हामी पेलेर जानुपर्छ भन्ने किसिमको त्यो आँकडा देखाइरहेका छन्। र अबको राप्रपाको भविष्य भनेको राजेन्द्र लिङ्देनको वेमा हिँड्यो भने राप्रपा अझै मौलिएर जाने देखिन्छ। यदि होइन भने बाँकी कुरा के लाग्छ तपाईँलाई, तपाईँको विचार कमेन्ट गर्नुहोला।